ती पढेका किताबहरू राख्न सुरु गरे।
यो मधुशाला भन्दाखेरि त धेरैजनाको मनमा अलिकति धेरै चाहिँ त्यहाँ गएर रक्सी पिउने ठाउँ सोध्छन् होइन, अलिक धेरै चाहिँ। तर यहाँ किताब र चिया छ, यो अनौठो छ नि हजुर। ओहो,
दुध रङ चिनी पानीका मिश्रण उब्ले तो तयार अपना मधु, मधुसी नहीं होश में जीना सदा सिकाती ए मधुशाला।
आऊ सबै रमाऊ अब मधुशालामा।
के हो? एक एक प्याला समाउ आज। तिम्रो दुनियाँसँग डराउने मान्छे परे म, आफ्नै संसारमा हराउने मान्छे परे म।
त भावना आउँदैन।
मान्छे प्राय पैसाको प्रेमी नै हुन्छ। जति उमाल्दै जानुहुन्छ त्यति रङ कडा हुँदै जान्छ। घरिघरि आर्थिक समस्या पिलोल्छ त्यति मात्रै, अरू सबै सन्तुष्ट छु। हामी 21औँ शताब्दीमा पुगेर पनि, 21औँ शताब्दीको अन्त्यमा पुगेर भन्ने हामीमा अन्धविश्वास प्राप्त छ। ती पढेका किताबहरू राख्न सुरु गरे।
यो मधुशाला भन्दाखेरि त धेरैजनाको मनमा अलिकति धेरै चाहिँ त्यहाँ गएर रक्सी पिउने ठाउँ सोध्छन् होइन, अलिक धेरै चाहिँ। तर यहाँ किताब र चिया छ, यो अनौठो छ नि हजुर। ओहो,
दुध रङ चिनी पानीका मिश्रण उब्ले तो तयार अपना मधु, मधुसी नहीं होश में जीना सदा सिकाती ए मधुशाला।
आऊ सबै रमाऊ अब मधुशालामा।
के हो? एक एक प्याला समाउ आज। तिम्रो दुनियाँसँग डराउने मान्छे परे म, आफ्नै संसारमा हराउने मान्छे परे म।
त भावना आउँदैन।
मान्छे प्राय पैसाको प्रेमी नै हुन्छ। जति उमाल्दै जानुहुन्छ त्यति रङ कडा हुँदै जान्छ। घरिघरि आर्थिक समस्या पिलोल्छ त्यति मात्रै, अरू सबै सन्तुष्ट छु। हामी 21औँ शताब्दीमा पुगेर पनि, 21औँ शताब्दीको अन्त्यमा पुगेर भन्ने हामीमा अन्धविश्वास प्राप्त छ।
सम्पूर्ण महानुभावहरूमा नमस्कार छ। आज भने म धरानमा रहेको अत्यन्तै पृथक किसिमको मधुशाला चिया पसलमा जाँदैछु। भिडियोलाई निरन्तर हेरिदिनु होला। अत्यन्तै पृथक संवाद गर्न मन परेको छ। छोटो रूपमा मिठो सन्देश दिनेछु, त्यहाँनिरको दृश्य, सम्पूर्ण दृश्यहरू देखाउनेछु। अत्यन्तै पृथक छ हजुरहरू, जहाँ चिया सँगसँगै किताब पढ्न पाइन्छ। दृश्यलाई भने निरन्तर हेर्नुहोला है हजुरहरू।
यो 1810 या कतितिर कि हो जस्तो लाग्छ।
यहाँ हुनुहुन्छ हाम्रो मधुशाला चिया पसल, चिया चलाउनु हुने हाम्रो प्यारो आदरणीय अङ्कल हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार,
आराम कुशलै हुनुहुन्छ अङ्कल?
आरामै छु भन्नु पर्ला।
यो तपाईँले बडो राम्रो यहाँनिर चलाउनु भएको रहेछ होइन? यहाँनिर यसो हेरिरहँदाखेरि जो कसैलाई पनि आकर्षित गर्ने। सबैभन्दा पहिले तपाईँको यो चिया पसलको बारेमा अलिकति मलाई केही कुरा जानकारी गराइदिनुहोस् न। कहिलेदेखि सुरु गर्नुभएको थियो, कसरी यो तपाईँको कन्सेप्ट आयो? चिया पसलमा किताब राख्ने कन्सेप्ट बडो अनौठो छ होइन?
म आफै पाठक भएको नाताले म पढ्थेँ र कि त्यो पढेका किताबहरू राख्न सुरु गरेँ र साथीहरू त्यो बेलामा नेपालमा भएभरका सबै पढ्ने दैनिक साप्ताहिक पत्रिकाहरू पनि ल्याएर राख्थे।
ए हजुर
अहिले त पत्रिकाहरू कम भएको छ।
हजुर।
अब पठन संस्कृति अलिकति बसाउनुपर्छ भन्ने सोचले पनि यो थालेको हो।
यो सुरुवाती हजुरले कति सालदेखि गर्नुभएको थियो हजुर?
यो ल चिया पसल गरेर त मैले 20-25 वर्ष हो, यो गरेको 20 त्यो 18-19 वर्ष भयो होला यसरी गरेको।
हजुर, भनेपछि आम नागरिकले यो बुझ्नुभयो कि हजुरले पढ्नुभएको किताबहरू चिया पसलमै राख्न थाल्नुभयो, राख्दा राख्दै यो एउटा सानो लाइब्रेरी भयो।
अब मेरो म त भित्री इच्छा के थियो भने
हजुर।
एउटा लाइब्रेरी घरमा मजाले राख्ने।
ए हजुर
त्यो सुरुमा सार्वजनिक हिसाबले राख्ने थिएन।
हजुर
त्यो चाहना पछि केही राख्दाखेरि साथीहरूले चाख लिँदै गएपछि यसलाई अलिकति भए पनि बढाउन सकिन्छ भन्ने सोचले हामीले थाल्यौँ। र यो मेरो मुहिममा हाम्रा वडा अध्यक्ष जीवन सुवेदीले पनि समय समयमा वर्ष वर्षमा केही किताब दिएर सहयोग गर्यो र घरवालालाई पनि राम्रो भेटेँ, घरवालाले मलाई प्रमोट गरिराख्यो होइन।
हजुर हजुर हजुर।
यसरी यो अब घरवालाले पढ्ने ठाउँ त्यहाँ बनाउनु दिएको छ, चौतारा बनाउनु घरवालाले बनाउनु लाएको, त्यो सबैको सहयोगले नै यहाँसम्म पुग्यो।
ओहो हजुर। अब तपाईँ पाठक भन्नुभयो, हजुरको अलिकति परिचय दिनुहोस् न हजुर अङ्कल।
म अब मधु प्याला भनेर लेख्ने भन्ने गर्छु।
हजुर
नाम चाहिँ मेरो बहादुर शाक्य हो, तर म मधु प्याला
हजुर त्यो एउटा सेतो एउटा कालो।
भनेर अलिक कहिलेकाहीँ यसो कविताहरू फेसबुकमा हाल्छु, यसो पत्र पत्रिका छाप्थेँ।
हजुर,
अनि साहित्यप्रति रुचि थियो मेरो, साहित्यप्रति रुचि भएकोले यस्तो यतिसम्म आइपुग्यो।
हो हो। अब यो तपाईँको चिया पसलको नाम अत्यधिक प्यारो छ, लोकप्रिय पनि भइसकेको छ। सायदै धेरै नागरिकलाई थाहा नहुन सक्छ, तर म भलै हिजो कहाँदेखि झुक्किएर थिएँ यहाँनिर आएँ, मलाई थाहा भयो। यो मधुशाला भन्दाखेरि त धेरैजनाको मनमा अलिकति धेरै चाहिँ त्यहाँ गएर रक्सी पिउने ठाउँ सोध्छन् होइन, अलिक धेरै चाहिँ। तर यहाँ किताब र चिया छ, यो अनौठो छ नि हजुर।
अब डाक्टर हरिवंश राय बच्चनको मधुशालालाई मान्छेले ध्यान दिन्छ, तर त्यो हिसाबले रक्सी भट्टी हुनुपर्ने हो।
हो हो,
तर मेरो नाम मधु भएकोले म मधुको कुटी मधुशाला भनेको मधुको कुटी भन्नु खोजेको हो।
हजुर हजुर,
र अर्को कुरा म फेरि के भयो भने म सबभन्दा फेरि मदिरा विरोधी परेँ। म आफू खान्न पनि अरूलाई खुवाउँदिनँ पनि, म आफू खाँदिनँ पनि खुवाउँदिनँ पनि।
ओहो, हजुर
तर म संजोगले मधुशाला भनेर भट्टीमै मान्छे याद गर्छ। तर धरानका साहित्य प्रेमीहरू, कवि पत्रकारहरूलाई सबैलाई थाहा छ मधुशाला भन्ने एउटा साहित्यिक चौतारो हो।
हजुर।
अब कविहरूले कहिलेकाहीँ भेटघाट हुने ठाउँ हो यो। चन्द्र गुरुङहरू, भोजराज श्रेष्ठहरू, यीहरू सबै भेटघाट गर्नु यिनै आउँछन्।
तपाईँले पनि पिलाउनु त पिलाउनु भयो, तर तितो र टर्रो होइन, गुलियो पिलाउनु भयो।
मैले मेरो सिद्धान्तै कस्तो छ, ऊ त्यो उसले भनिदिन्छ, सुबह से शाम तक आए गरम चाय पीने वाला, भूलकर भी न आए यहाँ ठंडी चाय ढूंढने वाला, दूध रंग चीनी पानी का मिश्रण उबले तो तैयार अपना मधु, मधुसी नहीं होश में जीना सदा सिखाती ए मधुशाला।
हजुर, ओहो, मधुशाला
यसैले यो परिचय दिन्छ।
परिचय दिन्छ। यो मधुशालाको विषयमा त हाम्रो अत्यन्तै देशको लोकप्रिय गायक सत्यराज स्वरूप राजीवले पनि गाइसक्नु भएको छ, आऊ सबै रमाउँ अब मधुशालामा।
स्वर्गराज म एक एक प्याला समाउ आज मधुशाला।
अलिकति गाइदिनुहोस् न, साह्रै मिठो पो गाउनुहुन्छ जस्तो छ।
मलाई आउँदैन, गायनमा एकदम कमजोर छु म। शब्दहरू सुन्ने गर्छु कहिलेकाहीँ गीतहरू, तर एकदम कमजोर छु म।
यो चिया पत्रिका, चिया किताब भनेको त साह्रै पुरानो ट्रेन्ड हो नि, अत्यधिक पुरानो ट्रेन्ड हो होइन।
हजुर,
आजभन्दा धेरै पहिलाको पाठकहरू धेरै जसो चिया र चियासँगै किताब पढ्ने या भनौँ चियासँगै बिहानै कान्तिपुर लगायतका केही पुराना पत्रिकाहरू पढ्ने गर्थे।
लाइट बत्ती बनाउनु।
यो ट्रेन्ड धरानमा तपाईँले ल्याउनु भएको धेरै वर्ष भएछ।
हजुर, अब यहाँ चाहिँ अरूले के गर्छ थाहा भएन, यहाँ चाहिँ चिया पढ्न र अक्षर पिउन पाइन्छ।
एकचोटि दोहोऱ्याइदिनुहोस् न, यो मिठो कुरा आयो।
मधुशालामा चिया पढ्न र अक्षर पिउन पाइन्छ।
पाइन्छ। तपाईँको यो सम्बन्धी कुनै कविता छ अहिले जुन लेख्नुभयो, जुन भन्नुभयो?
यो सम्बन्धी त मैले बढी लेखेको छुइनँ,
हजुर,
यो सम्बन्धी चाहिँ लेखेको छुइनँ।
अलिकति तपाईँको जीवनमा तपाईँलाई सबैभन्दा प्यारो लागेको कविता दुई लाइन हुन त यसो भन्न नमिल्ने हो, तरै पनि मिल्छ भने।
अब मलाई सबभन्दा म आफ्नो प्रिय भएर लागेको भन्नु हो।
हजुर।
अब छन् त थुप्रै छ। एउटा म यो भनिदिन्छु, यो एउटा
ए, तपाईँ हजुरले आफैले लेख्नु भएको छ?
प्रकाशित गरेको थिएँ, एउटा गजल छ, कविता होइन गजल, त्यो म भन्नु है।
हजुर हजुर हजुर,
तिम्रो दुनियाँसँग डराउने मान्छे परे म, तिम्रो दुनियाँसँग डराउने मान्छे परे म, आफ्नै संसारमा हराउने मान्छे परे म।
वाह,
घुम्टो ओढेर आऊ तिम्रो जुनेली मुहारमा, घुम्टो ओढेर आऊ तिम्रो जुनेली मुहारमा, उज्यालोले आँखा तिर्मिराउने मान्छे परे म। फुलले बिजाउने हो कि भन्ने डरै छैन, फुलले बिजाउने हो कि भन्ने डरै छैन, काँडाले घोच्दा मुस्कुराउने मान्छे परे म। तिम्रो घृणाको बदलामा घृणा गरौँ कसरी, तिम्रो घृणाको बदलामा घृणा गरौँ कसरी, तिमीलाई मन पराउने मान्छे परे म।
ओहो,
म मरे पनि बचाउने कोसिस गर, म मरे पनि बचाउने कोसिस गर, तिम्रो आवाजले जुर्मुराउने मान्छे परे म। अन्तिम शेर।
हजुर,
भुल भन्यौ तिमीले मैले प्रेम गर्नु, भुल भन्यौ तिमीले मैले प्रेम गर्नु, बारम्बार गल्ती दोहोऱ्याउने मान्छे परे म।
साह्रै मिठो लेख्नु भएको रहेछ। यो कति सालतिर लेख्नु भएको थियो हजुरले?
धन्यवाद हजुर।
यो कति सालतिर हजुरले लेख्नु भएको थियो?
यो लगभग होला 7-8 वर्ष।
तर थुप्रो प्रेमको कुराहरू देखिन्छ नि यसभित्र।
होइन, म त होइन, प्रेम युवतीसँग मात्रै होइन, अक्षरसँग पनि हुन्छ, कुनै पुस्तकसँग पनि हुन्छ, होइन र?
भन्नु खोज्नु भएको कसलाई थियो? हजुर हजुर, तर यत्तिकै त भावना आउँदैन।
मान्छे प्राय पैसाको प्रेमी नै हुन्छ।
हजुर, अब अलिकति बताइदिनुहोस् न, चिया सँगसँगै तपाईँको यो लाइब्रेरी, किताबको यहाँ एउटा सानो लाइब्रेरी पनि देखिन्छ होइन, र जीवन, तिनवटा कुरा देखिन्छ।
के अब म
चिया र जीवनमा कति फरक रहेछ?
अब जति जति उमाल्दै जानुहुन्छ त्यति रङ कडा हुँदै जान्छ।
जीवन पनि त्यस्तै हो।
जीवन त्यस्तै हो होइन, जति उमाल्दै जानुहुन्छ रङ कडा हुँदै जान्छ।
अब तपाईँ लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ,
लेखक होइन, कवि पनि होइन, म एउटा साहित्य प्रेमी मात्रै हो।
यति मिठो कविता लेख्नु भएको छ होइन। तपाईँको लागि जीवनलाई परिभाषा गर्नुपर्दा धेरैले आफ्नो आफ्नो भोगाइले जीवनलाई परिभाषा गरेका हुन्छन्, भलै तपाईँको लागि जीवन के हो?
मेरो लागि जीवन भनेको एउटा स्वस्थ भावी पिँढीलाई स्वस्थ समाज प्रदान गर्ने हो, अन्धविश्वास मुक्त
हजुर
स्वस्थ समाज प्रदान गर्ने हो। हामी भौतिकवादी हौँ होइन, हामी भौतिकवादी हौँ, विज्ञानलाई मान्छौँ हामी, अनि समाज पनि विज्ञानवादी हुनुपर्छ भन्ने सोच हो हाम्रो, त्यही कोसिसमा छौँ।
हजुर, यो तपाईँले साह्रै पुरानो कुरालाई यहाँनिर बचाएर राख्नुभएको जस्तो भित्र अनुभूति हुँदो रहेछ यहाँ छिर्दा, किनभने यो चिया र किताब हेर्दा यसले फाल्टै किसिमको एउटा भाइब दिनेछ होइन। अब अलिकति तपाईँको समयलाई अलिकति 2 मिनट जति लिएँ। अब चिया यसरी पकाउँदै होइन, धेरैजनालाई पिलाउँदै किताब पनि राख्नु भएको छ, उहाँहरू भुलिनु पनि हुन्छ, केही कुरा सिकेर पनि जानुहुन्छ। तपाईँको जीवन चियासँग कति राम्ररी चलेको छ, चियाले जीवनलाई कहाँ पुर्याएको छ, अलिकति भन्नुहोस् न।
चियाले मलाई के हो, एउटा कुरा के छ भने म आफ्नो जीवनसँग सन्तुष्ट छु। म आफ्नो भूमिकाप्रति पनि सन्तुष्ट छु। मात्र एउटा समस्या के हो भने घरिघरि आर्थिक समस्याले पिटल्छु, त्यति मात्रै, अरू सबै सन्तुष्ट छु।
अब यहाँ तपाईँलाई देखिरहनु हुने आम महानुभावहरूले हजुरलाई साहित्य प्रेमी भनुन् कि चिया पसले प्यारो अत्यन्तै भद्र मायालु अङ्कल भनुन् कि या के भनुन् अङ्कल?
मलाई भौतिकवादी मित्र भन्नु,
किन भनुन् त्यसरी चाहिँ
जसले उसको अन्धविश्वासहरूबाट मुक्त समाज चाहने एउटा भौतिकवादी मित्र भन्नुहोस्।
सबैजनाले?
हामी सबै संसारका सबै मानव समान हौँ,
हजुर
कोही दलित छैन, कोही ब्राह्मण छैन, सबैको रगत रातो छ, सबैको हक अधिकार समान छन्।
हजुर हजुर,
त्यो भावना सिर्जना गर्न सक्नु
साहित्य प्रेमीहरू त अलिक धेरै भावनात्मक हुन्छन् भन्छन् अङ्कल होइन, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ नि?
होइन। म त अब म साहित्य प्रेमी भएको नाताले भावनाविहीन त कोही हुन्छ र के होइन, अलिक ज्यादा त होला।
तर अलिक ज्यादा
अब
अलिकति ल भाइ।
भावना बिना त कहिलेकाहीँ लेखन पनि अलिक गाह्रै हुन्छ नि त, तर भावनाविहीन पनि कोही छैन।
गाह्रो हुन्छ। हजुर
ऊ कसैले आफूलाई लागेको कुरा लेख्नु टिप्नु सक्दैन, कसैले अरूको पनि यो यस्तो होला भनेर हामी टिप्छ, त्यति मात्रै हो।
हजुर। अब अन्तिममा अङ्कल, समग्रमा भन्नुपर्दाखेरि अहिलेको युवा पुस्तालाई तपाईँले बाँच्नुभएको जीवनबाट सबैभन्दा सिक्नुपर्ने ठुलो कुरा के हो, अलिकति बताइदिनुहोस्।
भौतिकवाद, विज्ञान प्रति सोच। हामी 21औँ शताब्दीमा पुगेर पनि, 21औँ शताब्दीको अन्त्यमा पुगेर पनि हामीमा अन्धविश्वास प्राप्त छ, व्याप्त छ।
हजुर,
त्यो अन्धविश्वास तोडेर हामी भावी पुस्ताहरूलाई स्वस्थ समाज दिन सक्यो भने उनीहरूलाई अझ सजिलो हुनेछ। धर्म र अध्यात्मले त हामीलाई यी संसार सबभन्दा पछौडै बनाइदियो। अब विज्ञान अँगालेर संसारको कुममा कुम मिलाएर हिँड्न सक्नुपर्छ।
त्यसो भन्नुहुन्छ। धेरै धेरै धन्यवाद छ हजुर, केही कुरा राखिदिनु भएको छ हजुर, धन्यवाद छ हजुर।
ल, तपाईँ पनि आउनुभयो, सम्झेर आउनुभयो, त्यसलाई धन्यवाद। मैले दिइसकेको प्रवीणलाई
यसरी आदरणीय दर्शक महानुभावहरू, उहाँले धेरै कुरा राखी छोड्नु भएको छ।
दिइसकेको हुन्छ।
यो चिया पसल हेरिरहँदा भलै सामान्य चिया पसल हो, तर यो सामान्यभन्दा असामान्य देखिन्छ। यो चिया पसलको विषयमा मैले अलिकति तपाईँहरूलाई केही जानकारी गराएको छु।
त्यो खुद्रा
यहाँनिर थुप्रैजना पाठकहरू भेट्न सक्नुहुन्छ। यस चिया पसलभित्र आएर तपाईँहरू पनि भलाकुसारी गर्न सक्नुहुन्छ। यहाँबाट थुप्रै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु।
कसलाई चाहिँ अनि मैले दिइसकेको त, ल दिइसकेको।
ल हेर्नुहोस्, यो छ उहाँको चिया पसल, मधुशाला चिया पसलको यो रमाइलो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। भन्नुभयो।
हजुर, यसरी कहिले कहिले कविहरू पत्रकारहरू पनि भेला हुन्छन्,
ओहो, यहाँ त बडो राम्रो पो रहेछ त है।
कविताहरू बनाएको छौँ।
यहाँ चाहिँ
सानोतिनो ऊ कार्यक्रम पनि कहिलेकाहीँ हुन्छ। यस्तो कार्यक्रम हुन्छ।
हजुर,
यो हाम्रो समाजलाई चाहिने
ओहो, फोटो प्रदर्शन आयोजक जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, जिल्ला समिति सुनसरी।
जात व्यवस्था उन्मूलन। हुन त म कुनै पार्टी सदस्य होइन कि, तर पनि मानवताको रक्षाको लागि जुनसुकै पार्टीले गरोस् न, सही कुरालाई लाग्नुपर्छ भनेर।
हजुर हजुर, यहाँ चाहिँ बडो राम्रो रहेछ नि त, पछाडिको जुन ब्याकग्राउन्ड छ है।
त्यही भएर।
ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, मधुशालामा रहेको यो अत्यन्तै प्यारो ठाउँ।